प्रमुखज्यू, जिल्ला समन्वय समिति कार्यालय नेपालगञ्ज बाँके, विषय ध्यानाकर्षण सम्बन्धमा प्रस्तुत विषयका सन्दर्भमा बाँके जिल्लाको सदरमुकाम नेपालगञ्जदेखि पूर्व लगभग 9 किलोमिटर राप्ती नदीको पूर्वी तटमा अवस्थित साबिक फतेपुर गाविस हाल राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 र 7 मध्ये वडा नम्बर 6 को सिमानाको उत्तर पश्चिम र दक्षिण पश्चिमतर्फ राप्ती नदीले वर्षेनी वर्षायाममा आफ्नो बहाव परिवर्तन गर्दा मानव बस्ती डुबानको जोखिममा र खेतीयोग्य जमिन कटान पटान हुने हुँदा राप्ती नदी कटान नियन्त्रणका लागि तटबन्ध राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 का कृषकहरूको बाली नाली र खेतीयोग्य जमिन डुडुवा गाउँपालिका पशुपालक कृषकहरूले पशु चौपायाले खेती नष्ट गरिदिने र डुडुवा गाउँपालिकाले सीमा क्षेत्रमा नदीजन्य पदार्थ ठेक्का लगाउँदा ठेकदार कम्पनीले सीमा मिचेर राप्ती सोनारी वडा नम्बर 6 अन्तर्गत पर्ने खल्ला टपरीको बस्तीलाई र जनता तटबन्धको बाँधलाई जोखिम हुने गरी नदिजन्य पदार्थ गैर कानुनी तरिकाले दोहन गरी उत्खनन कार्य गर्ने गरेकोले राप्ती सोनारी गाउँपालिका र डुडुवा गाउँपालिका बीच पटक पटक सिमाना विवाद भई असहजता सिर्जना हुने भएकोले दिन प्रतिदिन सिमाना विवाद गम्भीर समस्या बन्दै गएको हुँदा तत्काल सिमाना विवाद समाधान र राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 6 को ढलैया नाका र मसुरिया घाटमा पनि नदीजन्य पदार्थ गैर कानुनी तरिकाले दोहन गरी उत्खनन कार्य भइरहेकोले सो कार्य रोक्न नियमन गर्न विद्यमान सिमाना विवाद, नदी कटान नियन्त्रण, तटबन्ध निर्माण, नदीजन्य पदार्थको अनियन्त्रित तथा गैर कानुनी दोहन नियन्त्रण तथा नियमन र बाटो स्तर उन्नति गराइदिनका लागि हामी समन्वय प्रमुखज्यूका ध्यानाकर्षण गराउन चाहन्छौँ। नेपालगञ्जबाट झन्डै 9-10 किलोमिटरको दूरीमा रहे पनि, दूरीको हिसाबले धेरै टाढा नरहे पनि भौगोलिक हिसाबले साह्रै विकट क्षेत्रमा छौँ र हाम्रो दुई तर्फबाट राप्ती नदीले बर्खायाममा प्रत्येक वर्षामा प्रत्येक वर्षेनी हुने वर्षायामको बाढीले हामीलाई एकदमै हाम्रो जीवन कष्टकर हुने गरेको र हामी डुबान प्रभावित पनि हुने गरेको र सँगसँगै अहिले यो केही वर्षदेखि पहिला त जीविसले, तत्कालीन जीविसले खोला नदीजन्य पदार्थ ठेक्का लगाउँदै गर्दा बेल्चाले मात्र, लेबरले मात्रै खोला सञ्चालन हुन्थ्यो भने अहिले ठुला ठुला मेसिनहरू सञ्चालन भइरहेको छ। त्यो पनि यो प्रविधिको युगमा केही हदसम्म त ठिक होला, तर EIA भन्दा बाहिर गएर उत्खनन गर्ने, सिमाना विवाद छ। राप्ती सोनारीका 300 जना कृषकहरूको वडा नम्बर 6 को कार्यालयमा निवेदन परिसकेपछि हामीले योभन्दा अगाडि पनि प्रमुखज्यूलाई एउटा ध्यानाकर्षण पत्र बुझाएका थियौँ। उहाँ समन्वय प्रमुखज्यूले पनि आफ्नो प्रक्रिया अगाडि बढाउनु भएको भन्ने भर्खरै हामीले सुन्यौँ, खुसी पनि लाग्यो। र त्यहाँका धेरै समस्याहरू छन्। अहिले भर्खरै सिमाना विवाद छ, यता कृषकहरूको जमिन च्यापिएको छ, उतातिर डुडुवाले गरेको ठेक्कामा राप्ती सोनारीको क्षेत्र खनन हुँदैछ। कस्तो क्षेत्र खनन हुँदैछ भने जुन बस्ती जोखिम छ, ड्याम जनता तटबन्धको कार्यालय लमैले बनाएको राप्तीको ड्यामको 500 मिटरभित्र खन्न नपाउने मापदण्ड छ, तर 500 मिटर होइन 200 मिटरभित्र 3-3वटा 4-4वटा ठुला मेसिनहरू लगाएर उत्खनन गरिरहेको छ। उतातिर ड्याम पनि जोखिममा छ। गत 79 असोज 21 गतेको बाढीले 2-3वटा स्परहरू बगाएको छ। यतातिर खोला अवैध रूपले खनिएको छ, सिमाना मिचिएको छ र आउन जानलाई पनि हामी जस्तो नेपालगञ्जबाट जाने राप्ती सोनारी नरैनापुरका जति पनि जनताहरू जान्छौँ, हामीहरू अहिले यो जुन नयाँ पुल निर्माण कम्पनी छ, यो निर्माण कम्पनीले वैकल्पिक बाटो बनाएर मात्र निर्माण कार्य सुरु गर्नुपर्ने थियो। बाटो नबनाइदिँदै गर्दा धुलाम्मे अटोहरू धुलोमा फस्ने, उताबाट आउँदै गर्दा सबै कपडा नै फोहोर हुने, एकदमै देहाती जस्तो देखिने र वातावरण प्रदूषण भई मानव जीवनमा समेत गम्भीर असर पर्ने भएको हुनाले हामीले समग्र कुरालाई हाम्रो अभिभावकत्वका हामी बुझाउन आएका छौँ र हामी आशा गर्छौँ हाम्रो वडा नम्बर 6 ले नेतृत्व गरेको छ। यो समग्र राप्ती सोनारीको समस्या, राप्ती सोनारीको 3, 4, 5, 6 र 7 को समस्या र नरैनापुरको समस्यालाई पनि हामीले समेटेका छौँ।